हेलो साथीहरू, सर्वप्रथम त सबैजना नमस्कार छ। आफूभन्दा सानो भाइ बहिनीहरूलाई चाहिँ मेरो मुटुभरिको माया र शुभ आशीर्वाद छ। आज चाहिँ म चाहिँ यो के अरे हाम्रो यो कुवेतमा है डिएक्सन कम्पनीको यो के अरे डिएक्सन भन्ने प्रोडक्ट छ नि, तिनीहरूले चाहिँ यहाँ नेपाली हिन्दू नारीहरूको महान चाड हरितालिका तिजको उपलक्ष्यमा के अरे दरखानी तिज पार्टी राखेको थियो चेलीबेटीहरूलाई खुवाउनको लागि। त्यसमा म आएको, यहाँ चेलीबेटीहरू नाचेको छ, त्यसरी त्यसमा म आएको साथीहरू र स्वागत छ हजुरहरू मेरो भ्लगमा। साथीहरू मेरो भिडियो हेरिदिनु होला। मेरो भिडियो पहिला जति माया गरेको थियो त्यति नै यो भिडियो पनि माया गरिदिनु होला है साथीहरू। म चाहिँ आज चाहिँ यो तिजमा चेलीबेटीहरू नाचेको भ्लग हालेको छु है, हेरिदिनु होला, इन्जोय गर्नु होला है साथीहरू। अब गीत चाहिँ अब यहाँ बजेको छ, अब फेरि यो गीत फेरि के अरे उस गर्नु हुँदैन है, कपिराइट आउँछ, त्यही भएर मैले भोइस हालेको छु साथीहरू, भोइस रेकर्ड गरेको छु है। तिजको गीत हो, तिजको सबै नाचेको छ है। ल हेर्नुहोस् त, विदेशमा पनि धुमधाममा गरी मनाउँछ तिज त है। अहिले त विदेशमा पनि ठाउँ ठाउँमा मनाउँछ है। सबै नेपाली चेलीबेटीहरू है, दिदीबहिनी दाजुभाइ मिलेर दरखाने कार्यक्रम राख्छ है। त्यहाँ चाहिँ नाचेको गीतमा फेरि नाचेछ है। अनि हिजोको दिनमा के अरे उहाँ हाम्रो नेपालबाट चर्चित लोक गायिका पूर्णकला विशी पनि आएको थियो। पूर्णकला विशीको चाहिँ कार्यक्रम उहाँ जिलिपमा थियो है। त्यहाँ जिलिपमा एउटा कुनै एउटा कारणवश त्यहाँ रद्द भएर फेरि यता सालमिया गोर्खामा भएको छ त्यसको कार्यक्रम। यो चाहिँ त्यसको कार्यक्रम अलग्गै छ, म त्यहाँ पनि जान्छ है। यो चाहिँ डिएक्सनको कम्पनीले राखेको हाम्रो हिन्दू नारी जातिको महान चाड तिजको उपलक्ष्यमा यो कार्यक्रम राखेको है साथीहरू। यस्तो छ, नाचेको छ, धुमधामले नाच्यो है, रमाइलो गरेर सबैले। अनि साथीहरू यस्तै छ, हजुरले हेरिदिनु होला है।
नभाग्नुहोस् तपाईँहरू, यहाँ हामी अझै रमाइलो गर्नेछौँ र अझै आज हामी भरिपूर्ण रमाइलो गरेर मजाले घर जान सक्छौँ।
यस प्रोग्राम हो साथीहरू।
तपाईँहरू नआत्तिनुहोस्। ल रेडी, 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 तीनजनाले तपाईँ आज हरितालिका तिजमा तपाईँहरूले सबैजना रमाइलो गर्नुपर्छ। अझै हामी नाच्नेछौँ।
यो चाहिँ के अरे कुवेत डिएक्सन कम्पनीको साथीहरू राखेको त्यस प्रोग्राममा हाम्रो नेपाली चेलीबेटीहरूलाई यसो स्विट आइटमहरू राखेको छ, यता केकहरू छ है, यस्तो आइटमहरू छ। ल हेर्नुहोस्, यो चाहिँ कुवेतमा है, कुवेतमा चाहिँ यो डिएक्सन कम्पनीको साथीहरू राखेको खानेकुराहरू यस्तो छ। हेरिहाल्नुहोस् आइटमहरू है। खास आइटमको नामहरू मलाई थाहा छैन, यसो देखाइदिने मात्र हो। ल हेर्नुहोस्, यता बिरयानीहरू छ, यता पालक पनिरहरू छ है, भेजिटेबल आइटम, बिरयानी है, आफ्नै साथीहरू खाने हो। हाल्नु न खानेकुरा पनि देखाउँछु त ल। ए यता हाम्रो दाइले चाहिँ कफी तान्दैछ है।
सुगरको औषधि खाँदैछ। यस्तो छ। डिएक्सन राख्यो भने यो डिएक्सन कम्पनीको स्पोन्सरमा हो यो सबै है। ल हेर्नुहोस् यस्तो छ। यो कार्यक्रम चाहिँ यो डिएक्सन भन्ने एउटा कम्पनी छ नि, यो के अरे औषधिहरू, आयुर्वेदिक औषधिहरू बेच्ने हो त्यो डिएक्सन। यो कुवेत डिएक्सन कम्पनीले नेपाली चेलीबेटीहरूलाई तिजको मुद्दा खुलाउनको लागि राखेको हो। अब यो सबै अहिले यो भित्र पस्ने सबै फ्रीमा हो है। आजको दिनमा चाहिँ आज तिजको दिन हो नि, त्यही भएर पुरा यो यहाँ भएको सबै फेरि त्यो डिएक्सन कम्पनीको त्यो सबै मेम्बरहरू है, डिएक्सन मेम्बरहरू सबै धेरै जस्तो मेम्बरहरू छ यहाँ। यो डिएक्सन मेम्बरहरू प्रायः जसो त अनि के अरे डिएक्सन मेम्बरहरू हो। अनि म पनि त्यो डिएक्सन मेम्बर थिएँ कि साथी, अन्त साथीसँग गएको कि म त होइन, म त छैन मेम्बर त। अनि नाचेछ है, मजाले नाचेछ केटाहरू चाहिँ, केटाकेटी सबै नाचेछ, केटाकेटी सबै नाचेछ है। म पनि नाच्छु अहिले पछि अलिअलि, अहिले म नाच्न आउँछ। तर साथीहरू अब ए गीत त यहाँ गीत सुनाइदिउँ भने अब फोटोकपी आउने है, फोटो के अरे कपिराइट आउने है, गीत सुनाउनु पनि नमिल्ने। त्यही भएर मैले भोइस रेकर्ड गरिदिएको छु है, भोइस हालिदिएको छु, यसो हेरिदिनु होला है। अब हजुर पनि त्यो के अरे उता नाचेछ, गीत सुन्न पाएको छैन, के गीतमा नाच्छ के गीतमा नाच्छ थाहै हुँदैन है। त्यसरी हेर्दा अलिक नमजा पनि लाग्यो होला, के गर्ने अब बुझिदिनु होला मेरो मर्म साथीहरू है। ए विदेशमा पनि तिज पार्टी यसरी मनाउँछ। अनि बरु मेरो नेपाली चेलीबेटीहरू, मेरो दिदीबहिनीहरू सबैले नै है ह्याप्पी तिज, हरितालिका तिजको शुभकामना छ है। तिज राम्रोसँग मनाउनु होला, तिजले चाडबाडको रूपमा मनाउनु होला है, चाडबाडको रूपमा मनाउनु, तिजले चाडबाडको रूपमा मनाउनु होला। ए त्यो फेसन सो र त्यो गरगहना सो गर्नेको लागि चाहिँ नमनाउनु है, तिजले चाडबाडको रूपमा मनाउनु। त्यो ए त्यो रम हुस्की बियर उहाँ के अरे हुने नहुने नखाएर तर भटाउन नमनाऊ। म पनि नाचेछ अहिले त है, मेरो नाच हेर्नु, म पनि नाचेछ, यस्तै छ साथीहरू। अब के गर्ने यो म चाहिँ कुन चाहिँ गीतमा नाचेको के अरे उस गीतमा हो, हङकङको सालीले नेपालको धुलो उडायो छमछम पाउजूको तालैमा भन्ने गीतमा नाचेको है साथीहरू। ल हेर्नु होला, इन्जोय लिनु होला। अनि मेरो पहिलाको भिडियोहरू जति माया गरिन्थ्यो नि त्यतिकै यो भिडियोहरू पनि माया गरिदिनु होला है, म त्यही भन्न चाहन्छु। अनि अहिले चाहिँ हाम्रो चाहिँ यो डिएक्सन कम्पनीको कार्यक्रमतिर अब यो यहाँ सकेपछि फेरि उता फेरि के अरे उसतिर पनि जान्छु म, के अरे हाम्रो चर्चित लोक गायिका पूर्णकला विषयको कार्यक्रममा जाने हो, त्यता पनि गएर देखाउँछु हजुरहरूलाई। मेरो भिडियोमा माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला है। अनि हजुर चाहिँ एउटा सब्सक्राइब चाहिँ जसरी पनि आउनु बन्छ है, आउनुपर्छ है। सब्सक्राइब चाहिँ एउटा सब्सक्राइब चाहिँ जसरी पनि गरिदिनु होला। म आशा गर्दछु मेरो साथीभाइहरूले मलाई माया गरेर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। मेरो आशालाई कदापि निराश नपरिदिनु होला है।
यहाँ चाहिँ धुमधाममा रमाइलो गरेको छ है साथीहरू।
साथीहरू। नाचेको ल नाच नाच्दो रहेछ।
अब फेरि यो किन अब म्युजिकहरू छ कि यो गीतहरू फेरि गीतहरू सुनाउन मिल्दैन कि, गीतहरू पुरै पुरै सुनायो भने कपिराइट आउँछ, कपिराइट आयो भने फेरि के अरे युट्युबको चाहिँ कुरो हुन गाह्रो हुन्छ भन्छ।
त्यो नाच्ने भनेको त फेरि यो बच्चादेखि लिएर बुढापाका सबैले नाच्नु मन लाग्दो रहेछ क्या, किन किन जहाँ पनि हेर्नु त अहिले त ए बुढा बच्चादेखि बुढापाकासम्म नाचेको हुन्छ नि,
मलाई त्यति थाहा छैन, तर यसो सुनेअनुसार है। फेरि त्यो मैले यो के अरे युट्युब च्यानलहरू त्यो कसरी के गर्ने भन्दा अलिअलि पनि हेर्छु कि पुरानो पुरानो हेर्दा त्यस्तो त्यस्तो चलाउँदो रहेछ।
सानो बच्चीदेखि बुढाबुढीदेखि सबै त्यो आज त त्यो 70-80 वर्ष बुढीहरू पनि नाच्छ नि, त्यही हो क्या। जे होस् जमाना अनुसार पनि चल्नुपर्छ चल्न त है।
हुनु पनि रहेछ। मेरो पनि एक दुईवटा के अरे भिडियोहरू कपिराइट आएको छ, त्यस्तै भएको छ कि यो कपिराइट भएको चाहिँ राम्रो हुँदैन अरे।
अनि साथीहरू इन्जोय लिनु होला है।
एकपल्ट दुईपल्ट तिनपल्ट, तिनपल्टभन्दा बढी भयो भने चाहिँ यो युट्युब च्यानल नै डिलिट हुन्छ अरे कि।
त्यस्तै छ कति छ ठाउँमा। अब फेरि यो तिज पार्टी भइहाल्छ, के अरे दसैँ पनि आउँदैछ, दसैँ पार्टी पनि गर्ने छु है साथीहरू।
त्यही भएर अब के गर्ने, अब ए त्यो त्यहाँ कति राम्रो गीतमा नाचेको छ है,
त्यो दसैँ पार्टी भयो भने फेरि त्यो बेला पनि देखाउनेछु हजुरहरूलाई, छिट्टै दसैँ पार्टी पनि लिएर आउनेछु है।
तिजको गीतमा नाचेको छ, छम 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 नाचेछ। अब के गर्ने, अब यसो सुनाइदिन मन लागेको थियो, सुनाइदियो भने अब कपिराइट आउँछ, कपिराइट आएपछि फेरि यो युट्युब च्यानल डिलिट हुँदो हुन्छ अरे।
दसैँको भिडियो पनि हेरिदिनु होला है त साथीहरू। ल हेर्नु मजा गरी हेर्नु, इन्जोय लिनु होला है। इन्जोयका साथसाथै मलाई पनि माया गरिदिनु होला, मेरो च्यानलमा माया गरिदिनु होला, मेरो च्यानल साथ सपोर्ट गरिदिनु होला है, मेरो च्यानल सब्सक्राइब गरिदिनु होला।
त्यही भएर बरु कता कति कता कति यसो सुनाइदिन्छु है। यस्तो छ हेर्नु।
अनि ए यहाँ त नि खानेकुराहरू पनि अघि देखाइदियो, खानेकुरा आइटम पनि किसिम किसिम थरी थरी खानेकुराको आइटम थियो सबै। फेरि आजको दिनमा चाहिँ जो आएर खाए पनि नाच गानहरू सबै फ्री थियो।
रमाइलो गरियो। जे होस्, डिएक्सन पार्टी, डिएक्सन कम्पनीलाई धन्यवाद दिनुपर्छ। अनि म मेरो तर्फबाट धेरै धेरै धन्यवाद, यति राम्रो कार्यक्रम, यति राम्रो पार्टी दिनुभयो है। डिएक्सन कम्पनीको डिएक्सन मेम्बर सबैले नै धेरै धेरै धन्यवाद। यति राम्रो प्रोग्राम गरेर यति राम्रो पार्टी दियो अन्त कतिजना मान्छे छ त्यो परदेशमा भएको पुरै भयोभरको दिदी बहिनी दाजुभाइहरू सबै भेटघाट पनि गर्न पायो होइन। साथीहरू नाचगान
हङकङको सारीले नेपालको धुलो उडायो, हङकङको सारीले नेपालको धुलो उडायो, छम छम पाउजूको तालैमा, छम छम पाउजूको तालैमा।
साथीहरू, अनि यहाँ चाहिँ म र मेरो साथी नाचेको छ है। त्यही हो गीतको बोल चाहिँ त्यो हङकङको सारीले नेपालको धुलो उडायो भने है। कुनै जमानामा यो गीत पनि बेसी हिट भएको नि, चर्चित भएको गीत हो नि है। ल हेर्नु, भएर नाचेको छ यहाँ सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू चेलीबेटी सबै नाचेको छ है। यो हलभित्र सबै नाचेको छ। उतापट्टि फेरि खानाको व्यवस्थाहरू सबै छ। भोक लागेदेखि भात खानेले भात खाने है, चिया खानेले चिया, कफी खानेले कफी, केक खानेले केक, बिस्कुट खानेले बिस्कुट है, बिरयानी खाने बिरयानी, सबै व्यवस्थित छ। त्यही भएर डिएक्सन कम्पनीको मेम्बरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ। र मेरो तर्फबाट पनि यो डिएक्सन कम्पनीको मेम्बरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यति राम्रो पार्टी गरिदिनु भयो, यस्तो राम्रो पार्टी दिनुभयो है, यस्तो व्यवस्थित तरिका गरी नेपाली चेलीबेटीहरूलाई, नेपाली दाजुभाइहरू सबैजनालाई त्यस्तो राम्रो निमन्त्रण गरेर है त्यस्तो राम्रो प्रोग्राम गरिदिनु भयो। त्यसमा धेरै खुसी छु, हृदयबाट नै खुसी छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल हेर्नुहोस् साथीभाइहरू है, नाचगान दह्रो चलेको छ, आफ्नै तालमा नाचेको छ। ल हेर्नुहोस्, उफ्रेको छ, नाचेको छ है। त्यही हो साथीहरू। अनि साथीहरू, यो मेरो भिडियो कस्तो लाग्छ है, मेरो भिडियोले चाहिँ पहिलेको भिडियोले जति माया गरिदिनु भएको थियो नि त्यत्तिकै यो भिडियोले पनि माया गरिदिनु होला। हजुरको माया, हजुरको साथ सपोर्टको धेरै जरुरत छ मलाई। मेरो भिडियोलाई माया गरिदिनु र साथ सपोर्ट गरेर मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला साथीहरू। आशा गर्दछु हजुरहरूले सब्सक्राइब गरिदिनुहुन्छ भन्ने। हजुरको सब्सक्राइबबाट म अलिकति अगाडि बढ्न सकिन्छ साथीहरू है। हजुरले साथ सपोर्ट दिएन, हजुरले माया गरिदिएन, हजुरले सब्सक्राइब गरिदिएन, म कसरी अगाडि बढ्नु भने त। त्यही भएर मलाई आफ्नै दाजुभाइ सम्झेर सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, मलाई अगाडि बढ्ने मौका दिनु होला। अनि साथीहरू, मेरो भिडियो कस्तो लाग्छ यसो सल्लाह सुझाव पनि दिनु होला, यसो कमेन्ट गरिदिनु होला है। मेरो भिडियो हेरेर मन परेदेखि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है साथीहरू। अनि हाम्रो दाजुभाइ त्यहाँ उ गर्दैछ कि। अनि साथीहरू ल कति राम्रो हुनुपर्छ नि त, ह्याप्पी हुनुपर्छ अनि नाच्नुपर्छ साथीहरू। जो धेरै नाच्यो उही धेरै बाँच्यो क्या। नाच गानमा चाहिँ कहिल्यै लजाउनु हुँदैन, किन लजाउने नाका नै है त साथीहरू। ल त्यति भन्दै ल बाई बाई साथीहरू, धेरै भयो भिडियो।